विजेता ऊ बन्दैन जो असफल भएको छैन, विजेता त ऊ बन्छ जो असफल भएर पनि हारेको छैन। नमस्कार, म Arvind Mehta, Lotus Education Foundation विराटनगरको कोरियन भाषा प्रशिक्षक। आज म तपाईँहरूलाई विद्यार्थीहरूले चाहिँ किन राम्रो गर्दा गर्दै इन्स्टिट्युटमा राम्रो गर्दा गर्दै पनि फाइनल इक्जाम बिगार्छन् त भन्ने विषयमा रहेर तपाईँहरूलाई चाहिँ एकदम महत्त्वपूर्ण जानकारी र गल्तीहरू पनि औल्याइदिनेछु। यसले गर्दा तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला कोरियन भाषा पढ्ने विद्यार्थीहरूले चाहिँ सुरुदेखि नै पढाइमा ध्यान नदिएर, सिरियस नभएर क्लासमा चाहिँ एकदमै ध्यान नदिने र क्लास मिस गर्ने, त्यसपछि शिक्षकले दिनुभएका निर्देशनहरूलाई चाहिँ राम्रोसँग फलो नगर्ने, इक्जामहरू राम्रोसँग सुरुदेखि नै इक्जामको बानी नबसाउने, त्यसले गर्दा विद्यार्थीहरू चाहिँ एकदमै फाइनल इक्जाममा गएर आत्तिन्छ र इक्जाम बिग्रिने अवस्था हुन्छ। र अर्को ठुलो कमजोरी के हो त भन्दा 30 देखि 40 लगभग च्याप्टर पुग्यो भने विद्यार्थीहरूले चाहिँ अब त म कोरियन भाषा घरमा पनि पढिहाल्छु, किन बेकारमा इन्स्टिट्युट धाउनु, किन खर्च गर्नु, किन टाइम वेस्ट गर्नु भन्ने विद्यार्थीहरूले सोच्छन्। हो त्यो सोच्दाखेरि चाहिँ अब कतिपय सयमा एक दुईजना, एकजना चाहिँ मुस्किलले होला त्यस्तो राम्रो पनि गर्न सक्ने, तर सयमा म्याक्सिमम् 99 जना चाहिँ 99% विद्यार्थी चाहिँ बिगार्छन् है। त्यो के हुन्छ त भन्दाखेरि अब आफूले पढिहाल्छु भनेर सोच्छन्, घरमा गएर पढ्न त यसो कहिलेकाहीँ पढ्छन्, तर रेगुलर पढेको हुँदैन, डिसिप्लिनहरू पढाइको डिसिप्लिनलाई चाहिँ मेन्टेन गर्न सकिरहेको हुँदैन, इक्जामहरू टाइम टाइममा रेगुलर इक्जाम दिने कुराहरू पनि गर्दैनन् होइन। अनि त्यसपछि विद्यार्थीहरूलाई चाहिँ ओ मैले त एकपल्ट पढ्न त पढेको हुन्छ, एकपल्ट पढ्दैछु भनेर चाहिँ उसलाई चाहिँ लाग्छ म पास गरिहाल्छु, तर ऊ चाहिँ समयअनुसार अपडेट हुन सकेको हुँदैन, इक्जामको अनुसार चाहिँ इक्जामको अनुकूल आफू चाहिँ तयार हुन सकिरहेको हुँदैन। अनि त्यसले गर्दा चाहिँ अलिअलि आफूलाई चाहिँ पढे जस्तो लागे पनि इक्जाम चाहिँ बिगार्छन् है। यो चाहिँ एकदम महत्त्वपूर्ण र अहिलेको चाहिँ विद्यार्थीहरूको ठुलो समस्या पनि हो। साथै अब विद्यार्थीहरूले चाहिँ अलिकति अब पैसा तिर्नुपर्छ अथवा फ्रीमै दिनु परे पनि इक्जामबाट चाहिँ डराउने भएकोले अब विशेष किसिमको जुन अहिले फाइनल मोडेलको जुन यो लेटेस्ट क्वेसनहरू हुन्छन् तिनीहरूको चाहिँ प्र्याक्टिस नगर्ने होइन, मोडेल क्वेसनहरूलाई चाहिँ खासै तयारी नगर्ने र युबिटी इक्जामहरू विशेष गरेर अब अलिकति पैसा तिर्नुपर्ने हुन्छ, अनि त्यसले गर्दा पैसाको कारणले पनि अभ्यास नगर्ने, इन्स्टिट्युटहरूले पनि जुन एभाइलेबल गराएको हुन्छन् इक्जामहरू त्यो इक्जामहरूलाई पनि यसो इग्नोर गर्ने हो। त्यसले गर्दा चाहिँ इक्जामको पर्याप्त प्र्याक्टिस हुँदैन र प्र्याक्टिस नभएपछि विद्यार्थीहरूले चाहिँ धेरै बिगार्दो रहेछ, इक्जाममा गएर आत्तिएरै बिगार्दो रहेछ विद्यार्थीहरूले। हो मैले यो चाहिँ आफ्नै इन्स्टिट्युटमा होइन धेरै विद्यार्थीलाई चाहिँ मैले यसो अब्जर्भेसन गरेर यो कुरा चाहिँ थाहा पाएको हो है। त्यसपछि के छ भन्दाखेरि शिक्षकले दिएको गाइडलाइनहरू होइन फलो नगर्ने, बाहिरी कुराहरू बाहिर ग्रुपहरूमा जुन क्वेसनहरू त्यसपछि मिनिङहरू हुन्छ तिनीहरूलाई चाहिँ एकदम विशेष जोड दिने र किताबको चाहिँ कुराहरूलाई चाहिँ ध्यानै नदिने हो। त्यस्ता विद्यार्थीहरूले चाहिँ अब बाहिरी कुराहरू मात्रै अध्ययन गरेकोले इक्जाममा चाहिँ अब विशेष यो किताबको बेसमा हुन्छ होइन, केही केही कुराहरू एक्स्ट्रा आए पनि त्यो हामीले चाहिँ किताब राम्रोसँग पढाएको छ भने त त्यहाँबाट चाहिँ हामीले कमन सेन्स लगाएर पनि सल्भ त गर्न सक्छौँ, तर बाहिरी कुरामा मात्रै ध्यान दिएको हुन्छ अनि किताबको कुराहरूलाई चाहिँ अब विशेष गरी छङ्गो मुनाहरू हुन्छ होइन, त्यो अलिकति टफ लेभलको ल्याङ्ग्वेजहरू प्रयोग गरिएको तिनीहरूलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गरेको हुँदैन, गाह्रो छ भनेर छोडिदिएको हुन्छ, अनि त्यसले गर्दा चाहिँ इक्जाममा चिप्लिन्छ है। पढ्दाखेरि बिर्सिने समस्या सबैको हुन्छ। यो नबिर्सियोस् भनेर चाहिँ तपाईँहरूले अब सबभन्दा पढेको कुरालाई चाहिँ रेगुलर रूपमा चाहिँ रिभिजन गर्ने हो है, त्यसलाई चाहिँ फोक्स भन्छ, फोक्स रेगुलर रूपमा गर्नुपर्ने हुन्छ। र त्यो पढाइ चाहिँ सजिलो होस् भनेर तपाईँहरूले चाहिँ भोलि पढाउने कुरा के हो त त्यो च्याप्टरलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ एक दिन अगाडि नै दुई दिन अगाडि नै प्रिभ्यू गर्नुपर्ने हुन्छ, पहिले नै अध्ययन गर्नुपर्ने हुन्छ आफैले सर र हो त्यसलाई चाहिँ यसो भन्छ। हो यो दुईवटा कुरा चाहिँ तपाईँले कन्टिन्यू गर्नुभयो भने त पढेको कुरा चाहिँ कहिले बिर्सिनुहुन्न। हो यसमा अलिकति समय दिनुपर्छ, अलिकति मेहनत गर्नुपर्छ। ठुलो काम गर्नको लागि त केही ठुलो सफलता हासिल गर्नलाई त मेहनत गर्नै पर्ने हुन्छ, मेहनत बिना त केही नै हुँदैन। तपाईँ कहिलेसम्म मेहनत गर्नबाट चाहिँ पछि हट्नुहुन्छ, आखिरमा एक दिन न एक दिन तपाईँ त्यो अवस्थामा पर्नुहुन्छ जुन अवस्थामा तपाईँ मेहनत नगरिकन हुँदै हुँदैन। हो अब त्यतिखेर दुःख पाएर मेहनत गर्नुभन्दा अहिले त तपाईँको उपयुक्त समय हो नि त, अहिले मेहनत गर्नुभयो भने त दुःख नै आउँदैन नि त। हो त्यो कुराहरूलाई पनि त ध्यान दिनु पऱ्यो नि त। खास गरी अहिले अब स्टुडेन्ट भिसामा पनि कोरिया जाने एकदमै बढेको छ, यो लहर नै एक किसिमको आएको छ। हो अब तपाईँहरू स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ भने पनि भाषा चाहिँ कम्पलसरी सिकेर जानुहोस् है। किन भन्दाखेरि कोरियामा पढाइको सिलसिलामा मात्रै अङ्ग्रेजी इङ्ग्लिस चाहिँ प्रयोग हुन्छ, बाहेक चाहिँ पसलमा अथवा अन्य ठाउँमा तपाईँ जानुभयो भने अथवा काम खोज्न पनि जानुभयो भने त तपाईँको भाषा भएन भने धेरै दुःख पाइन्छ। हो म चाहिँ कोरियामा बस्दाखेरि धेरै विद्यार्थी भाइ बहिनीहरूले मलाई चाहिँ एकदमै काम खोज्नलाई चाहिँ प्रेसर दिनुहुन्थ्यो होइन। मैले चाहिँ अब जति सके सहयोग पनि गरेँ है, तर त्यो कतिलाई सहयोग गर्न सकिन्छ, धेरै गाह्रो हुन्छ, भाषै हुँदैन, भाषा भएपछि भएन भने त कोरियामा काम गर्नै सकिँदैन। झन् अर्को कुरा चाहिँ पार्ट टाइम जब गर्नुपर्ने हुन्छ, फुल टाइम जब पनि गर्न सकिँदैन, लास्टै तनाव हुन्छ। हो, त्यसले गर्दा तपाईँहरू स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ भने हो, रिक्वायरमेन्ट त छैन, कोरियन भाषा पढेर जानुपर्छ भन्ने रिक्वायरमेन्ट त छैन, तैपनि तपाईँले चाहिँ कम्पलसरी कोरियन भाषा सिकेर जानु है, किनभने तपाईँको कोरियाको जीवनयापन सजिलो हुन्छ, नभए कोरियामा गएर धेरै दुःख पाइन्छ। त्यो कुरा चाहिँ एकदम मजाले बुझेरै जानुपर्छ है। अन्तिममा म के भन्न चाहन्छु भने यो भिडियो तपाईँहरूको प्रगति होस्, तपाईँहरूले चाहिँ इक्जाममा राम्रो गर्नुहोस् भन्ने चाहिँ कामनाको साथ मैले बनाएको। किन भन्दाखेरि मैले आफ्नै इन्स्टिट्युटमा विद्यार्थीहरूलाई चाहिँ एकदम मैले त नामै लिनु पर्दैन है, नाम त लिँदिनँ, तर 4-5 जना यस्ता विद्यार्थीहरू जुन चाहिँ एकदम 40मा 40 ल्याउने, 100% रिजल्ट ल्याउन सक्ने विद्यार्थीहरूमा चाहिँ अलिकति घमण्ड भयो, क्लास चाहिँ पुरै एकदमै क्लास छोड्ने गर्यो है, म घरमा पढिहाल्छु, यति मोडल क्वेसन तयारी गर्दैछु, यो गर्दैछु, त्यो गर्दैछु भन्दै थियो है, तर पढ्न चाहिँ एकदम राम्रै थियो सुरुमा है। ती विद्यार्थीहरूले चाहिँ इक्जाममा राम्रो गर्न सकेनन्। किन भन्दा मैले अघिको कुराहरू जुन भने नि, हो यथावत कुराहरू सबै ती विद्यार्थीहरूबाट मैले यसो एनालाइसिस गरेको होइन। राम्रो विद्यार्थी 40मा 40 ल्याउन सक्ने विद्यार्थी, उसले चाहिँ डिसिप्लिन आफ्नो मेन्टेन गर्न सक्यो भए चाहिँ स्योर पास हुन्थ्यो, फेल हुने अवस्था चाहिँ हुँदैन थियो। त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो कुनै मैले त्यत्तिकै बोलेको होइन, एउटा मैले एनालाइसिस गरेर अब्जर्भेसन गरेर तपाईँहरूलाई चाहिँ मैले यो प्रदान गरेको।